प्रधानमन्त्री शेरबहादुर देउवाले प्रदेश सभा र प्रतिनिधि सभा निर्वाचनको मिति नसर्ने बताउनु भएको छ। कंग्रेस सभापति समेत रहनुभएका प्रधानमन्त्री देउवाले प्रमुख तीन दल नेपाली कंग्रेस, नेकपा एमाले र माओवादी केन्द्रको संयुक्त बैठक आयोजना गरी प्रदेश र प्रतिनिधि सभा निर्वाचन तोकिएकै मितिमा सम्पन्न हुनेमा आश्वस्त पार्नुभयो। सिंहदरबारस्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा बसेको बैठकमा प्रधानमन्त्री देउवाले निर्वाचन आचार संहिताको पूर्ण पालना गराउन सरकार प्रतिबद्ध रहेको बताउनुभयो। निर्वाचनको मिति नसार्ने प्रतिबद्धता प्रधानमन्त्री देउवाले जनाउनु भएको एमाले वरिष्ठ नेता माधव कुमार नेपालले जानकारी दिनुभयो। बैठकले राष्ट्रिय सभा निर्वाचन विधेयकमा सहमति जुटाउने जिम्मेवारी प्रमुख तीन दलका शीर्ष नेतृत्वलाई दिएको छ। सरकारले प्रदेश र प्रतिनिधि सभा निर्वाचनको लागि आवश्यक कानुन निर्माण गरे पनि राष्ट्रिय सभा निर्वाचन सम्बन्धी कानुन बनाउने विषयमा भने दलीय सहमति जुटाउन सकेको छैन।